नमस्ते सम्पूर्णमा, तपाईँलाई स्वागत छ मेरो भ्लगमा। तपाईँलाई अनि अहिले चाहिँ बिहान कति बज्यो यार, 6:30, 6 बजे होला। सम्पूर्णलाई शुभ बिहानी। साथै मैले नयाँ भ्लग पनि हालेको थिएँ हिजो, हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने हेर्नु होला है। त्यो साथी माया गरिराख्नु भएको छ, गरिराख्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरी गरी लाइक कमेन्ट गरी गरी, तपाईँहरूको पनि युट्युब च्यानल छ भने कमेन्टमा सब्सक्राइब लेख्दा केही हुँदैन कि, लेख्दा हुन्छ, केही हुन्न, फरक पर्दैन। लेखेर कमेन्ट गर्नु होला है। म चाहिँ खोलामा जाँदैछु गाइज, एक्लै छु। हिजो उता माथि कालजुर साइडमा, हाम्रो माथि कालजुर साइड छ क्या एउटा, कालजुर साइडमा थापेर अनि उता खोला तरेर यता तल साइडमा गएको थिएँ। ओ त्यहाँ पुलदेखि पुल तरेर अब पारी पारी थापेको छु कि आज चाहिँ ल्याउनु जाने, अब कुद्ने हो। जाडो छ गाइजहरू, हिजो पानी हल्का पानी पऱ्यो, पानी परेर किन ला जाडो छ यार। ला जाडो भन्दा नि अरू अहिले अस्ति नै प्रायः अस्ति पानी नपर्नुभन्दा अगाडि चाहिँ यस्तो जाडो हुन्थेन, यतिको ऊ हुन्थेन है। अहिले चाहिँ अलिक कस्तो चिसो चिसो जस्तो अलिक बढी नै छ क्या अहिले। ओ त्यहाँ माथि त थुत्न गएको नि त हिजो पासो फालेको थिएँ, गाँसेछ के हो त्यो गाइज। अन्तिमसम्म हेर्दै गर्नु होला है। म माछाहरू सरसर्ती रूपमा माछा मात्रै देखाउँछु। अब त्यहाँ अप्ठ्यारो ठाउँहरूमा चाहिँ अब लाँदैन, म पानी पर्छ हुन्छ होइन। ए यो पोहोरप्रति फेरि बर्बाद हुन्छ नि, फेरि पानी पऱ्यो भने त। त्यो गाइज अन्तिमसम्म हेर्दै गर्नु होला, माया गरिदिनु होला, लाइक पनि गर्नु होला है त, हेर्दै गर्नु होला। म पुल तर्दै हो गाइज है। ओ त्यहाँ त हाम्रो दलमन सरले त तेरी थुत्दै हुनुहुन्छ यार। गाई चाहिँ देखाइन्छ उनीहरूलाई है, हेर्दै गर्नु होला। वाह कति चाँडो आछन् बुढा त। अनि मेरो चाहिँ यहाँबाट सुरुवात छ कि, ऊ त्यो ठुलो जोर छ नि, त्यहाँनिर सुरुवात छ कि। ए हाम्रो गाउँ गाई चाहिँ our village, यो चाहिँ छिस्वाङ गाउँ हो, फुल नयाँ हो नि त गाइज। त्यो गाइज अब सिधै म खोलामा गएर देखाउनेछु, हेर्दै गर्नु होला है त। जाडो छ, जाडो छ, यतातिर त जाडो छ, पानी पऱ्यो नि त हिजो हल्का फुल्का, जाडो छ गाइज। ल त मेरो चाहिँ सुरुवात चाहिँ यहाँबाट थियो होइन, यहाँबाट थियो, यहाँ टक्क एउटा माछा लाग्यो। उद्घाटन चाहिँ राम्रो गरेछ गर्न त केटाले। अब हेरौँ अरूतिरमा के हुन्छ गाई चाहिँ, हेर्दै गर्नु होला। फर्स्ट नै त यो उद्घाटनमै एउटा लाग्छ है, एउटा साना तेरीमा एउटा सानो लाखा लाग्यो है। आज माछा किन पऱ्याउ छिन नि, आज माछा एउटा लाग्छ है त गाइज। ल है गाइज दुईवटा है त, दुईवटा लाखा एकै ठाउँमा गाइज। टु पिस उतातिर कालो त्यतातिर माछा खेलेको छ, म सेतो बनाएको थिएँ हेरेर दामी छ ल। यो त ल है गाइज यार, एउटा वान मिनट लेक छ है त ल। असम छ, असम असम है त गाइज। भेटाको टिरीले काम गरेको छ है, भेटाको टिरीले काम गरेको छ। माछा तिब्याएको छ, अस्ति दुईवटा तिब्याएको थियो, हिजो एउटा तिब्याएको थियो, आज नि एउटा तिब्याएको छ ल। भेट्टाको टिरीले काम गरेको छ ल। यो वान मेटलिक हेर्दै गर्नु होला है त। अझ मेरो तेरी छ बाँकी, गोराती तेरी थुन्नु बाँकी छ अझ, हेर्दै गर्नु होला है त। ल है त गाइस, दुईवटा लागेको छ है, दुईवटा एकै ठाउँमा दुईवटा। दामी छ ल, दामी। वान मितिली गयो त गाइस, दामी छ ल, दामी छ, दामी छ है त गाइस। अब अझै छ तेरी बाँकी, हेर्दै गर्नु होला है। त्यसको दुध त आमा छ र। फेरि पनि वान स्मल मितिलिक छ है त गाइस, एउटा दामी छ लाग्यो गाइस है। फेरि हेरौँ त यहाँ तेरीको हालत। अब मैले खोलामा थापेको हो कि बाढीमा थापेको भन्ने कुरा हो क्या, हेरौँ त यहाँ। उस यता चाहिँ हल्का उ छ, माछा लागेको ठाउँमा चाहिँ जस ठिकै छ हल्का।
यसले हल्ला हल्ला गरे हैट। वान मितले गयो त गाइस फेरि। गाइस यहाँ माछा कति लाग्यो? एउटा, दुईटा, त्यसपछि अर्को कहाँ गयो? यहाँ तिनवटा, त्यसपछि अलि ठुलो छ यो चारवटा, चारवटा माछा लाग्यो एउटैमा। ल है त गाइस, खतरा छ, खतरा खतरा खतरा। अब चाहिँ मेरो अन्तिम अन्तिम चरणतिर आइसकेको छ। अझ कति तिनवटा जति छ होला त्यही थुट्न। हेर्दै गर्नु न, म देखाउँछु है माछा परेपछि। गाइस फेरि वान मित्रिक लाछ। अब मेरो लास्ट तेरी छ एउटा, उटिमै छ, अब नजिकै छ, थुत्छु म त्यो पनि है त। माछा लाग्छ कि लाग्दैन हेर्दै गर्नु होला। साथी हो लास्टमा पनि एउटा माछा लाग्यो यार, मिठो छ यो नि ल, मिठो माछा लाग्यो लास्टमा पनि। अब म माछा सरसर फुकाउँछु अनि माछा कति चाहिँ गन्छु, कति लागेको रहेछ हेर्दै गर्नु होला है एकछिन। मैले तेरी पनि छुडिसकेँ टक्क लाएर। अब माछा पनि सबै अगाडि चाहिँ मैले फुकाइसकेको थिएँ। तपाईँहरू अब माछा कति लाग्छ भने हेर्न चाहनुहुन्छ भने यति लाखा माछा चाहिँ यति हो गाइस है। कति छ भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 त लाखा गाइस है। यति हो गाइस माछा। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ भन्दै आजको तपाईँको दिन शुभ रहोस्। हस् त धन्यवाद। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्दै यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी, लाइक गरी, कमेन्ट गरी मेरो यस्तै फिसिङ भ्लगहरू तपाईँलाई मनपर्छ भने सब्सक्राइब गरी बेल आइकन घन्टी पनि बजाउनु होला भन्दै तपाईँको दिन शुभ रहोस्। हस् त धन्यवाद। Bye bye.